दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने मुख्य समाचार। एकाएक अमेरिकी सेना किन आइपुगे त नेपालमा? आइपिसी कमान्डर सहित काठमाडौँमा अमेरिकी सेना। नेपालको चुनावबारे के भन्दैछ त अमेरिका? यसको पुरा जानकारी। महेश बस्नेतलाई स्टेजमै गएर कालो मोसो दलेको भन्ने खबर भयो भाइरल। रामकुमारी झाँक्री, महेश बस्नेत र केपी शर्मा ओलीले नेकपा एमालेलाई सकेरे छान्ने एमाले कार्यकर्ता र नेताहरूकै जिकिर। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले सार्वजनिक गर्यो घोषणापत्र। महाशिवरात्रिको दर्शनार्थीका लागि प्रहरीको 13 बुँदे आग्रह, सुरक्षा व्यवस्थामा कडाई। एमाले सार्वजनिक गर्यो अध्यक्ष ओलीलाई मतदान गर्नुपर्ने यस्ता कारण। जसपा लोसपाका नेताहरू काङ्ग्रेसमा प्रवेश। संविधान सभा सदस्य चौधरी सहित जसपा नेपालका नेता कार्यकर्ता काङ्ग्रेसमा प्रवेश। रासपा लक्षित काङ्ग्रेसको धारणा जनताको मन भाँड्ने कृत्य हामीबाट हुन्न। हामी नष्ट हुन्छौँ तर भ्रष्ट हुँदैनौँ, राजेन्द्र लिङ्गदेनको भनाई। राप्रपाको संकल्प पत्र अबको गन्तव्य सबल, समृद्ध र समुन्नत नेपाल, विकासको वैकल्पिक बहस। राप्रपाको घोषणापत्र शिक्षा, दलीय भागबण्डा र ट्रेड युनियनको जरै उखेल्ने उद्देश्य। काङ्ग्रेसले भन्यो देशभर पार्टीप्रति लहर छाएको छ, चाँडै ठूलो संख्या जोड्दैछौँ। शिवरात्रि पशुपति दर्शनमा जाने भक्तजनलाई प्रहरीको 13 बुँदे अनुरोध। जारी गर्यो अध्यक्ष ओलीलाई मत दिनै पर्ने 30 कारण, 30 बुँदे अपिलसहित एमाले माग्यो केपी ओलीलाई भोट। राप्रपाले ल्यायो संकल्प पत्र पृथ्वी पथ राष्ट्र निर्माणमा मौलिक मार्गचित्र। 1 करोड 82 लाख भन्दा बढी मतपत्र छपाई सकियो। झापा 5 का मतदाताको सन्देश ओलीसँग होइन, घेराबन्दी गर्नेसँग असन्तुष्टि छ। केपी शर्मा ओलीले अरू पार्टीका नेताहरूको घरमा जलेको पैसालाई फेक भनिदिएको प्रति असन्तुष्ट। झापा 5 का मतदाताले ओलीलाई किन भोट हाल्ने, यसको पुरा जानकारी। म मधेसको अङ्ग बन्ने काम सुरु भइसक्यो, गगन थापाको जिकिर। दाङ 2 मा संसदीय राजनीतिकबाट किन ब्याग भइन् त रेखा? राप्रपाको संकल्प पत्र अभिभावकीय राज संस्था कायम, प्रत्यक्ष निर्वाचित कार्यकारी छोडिदियो। निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न गराउन प्रधान सेनापतिको विशेष आग्रह। र कुलमान घिसिङ भन्छन् हामी काठमाडौँलाई क्लिनसिप गर्छौँ, ठूला नेताहरू हार्ने डरले काठमाडौँ छाडेका हुन्, अध्यक्ष घिसिङको भनाई। पाल्पामा टिप्परको टक्करबाट मोटरसाइकलमा सवार दुईजनाको मृत्यु। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय स्वाधीनताको रक्षा, लोकतन्त्रको सुदृढीकरण र विकास निर्माणलाई तीव्रता दिने प्रतिबद्धतासहित मतदातालाई आफ्नो पक्षमा मतदान गर्न आग्रह गरेका छन्। शनिबार सार्वजनिक गरिएको ज्ञापन प्रतिज्ञा पत्रमा नेकपा एमाले अध्यक्ष केपी ओली विदेशी हस्तक्षेप अन्त्य गर्ने, जनताको खोसिएको अधिकार पुनर्स्थापना गर्ने र देशमा देखिएको निराशा हटाई नागरिकको मनोबल बढाउने प्रतिबद्धता व्यक्त गरेका छन्। ज्ञापन पत्र प्रतिज्ञा पत्रमा भ्रष्टाचार र कुशासन अन्त्य गर्दै शान्ति सुरक्षा सुदृढ गर्ने, रोजगारी सृजना गर्ने तथा युवालाई प्राविधिक शिक्षा र सिपमूलक तालिम मार्फत स्वरोजगार बनाउने योजनाहरू उल्लेख गरिएको छ। सुस्ताएको अर्थतन्त्र चलायमान बनाउने, कृषि क्षेत्रको विकास गरी खाद्यान्नमा आत्मनिर्भर बन्ने तथा उद्योग धन्दा विस्तार गरी उत्पादन वृद्धि गर्ने लक्ष्य समेत राखिएको छ। यसैगरी निर्माणाधीन पूर्व पश्चिम एसियन हाइवे, मध्य पहाडी लोकमार्ग, मदन भण्डारी मार्ग र हुलाकी सडक निर्माण सम्पन्न गर्ने, दमकबासी चिसापानी सडक पूरा गर्ने तथा नेपाल चीन मैत्री औद्योगिक पार्क निर्माण अगाडि बढाउने प्रतिबद्धता पनि जनाइएको छ। झापा क्षेत्र नम्बर 5 का लागि स्थानीय विकास योजनामा दमक बिजनेस टावर सञ्चालन, बजार आधुनिकीकरण, नदी तटबन्ध, भूमिहीन तथा सुकुम्बासीलाई जग्गाधनी पूर्जा वितरण, कृषि उत्पादनको बजारीकरण तथा स्मार्ट सिटी अवधारणा अनुसार नगर विकास गर्ने विषय समेटिएका छन्। स्वास्थ्य क्षेत्रमा स्वास्थ्य बीमा सेवा सुदृढ गर्ने, दमक अस्पताललाई प्रदेश अस्पतालको रूपमा स्तर उन्नति गर्ने, स्थानीय अस्पतालहरूलाई सेवा विस्तार गर्ने तथा आम्दा अस्पतालमा विशेषज्ञ सेवासहित सेवा सुविधा सम्पन्न बनाउन सहयोग गर्ने योजना उल्लेख गरिएको छ। त्यस्तै अमेरिकी सेना नेपाल आएको खुलासा पत्रकार निमकान्त पाण्डेले गरेका छन्। निमकान्त पाण्डेका अनुसार अमेरिकी सेना कमान्डर सहित नेपालमा आएको बताइएको छ। के कति कामले, के कस्तो कारणले नेपालमा अमेरिकी सेना आए यसको छानबिन हुनुपर्ने र गगन थापाले एमसीसी पास भए पनि नेपाली सेना आउँदैनन् भनेर भनेको कुरालाई उनले किन अहिले मौन रहेको भन्दै प्रश्न समेत उनले गरेका छन्। नेपालमा अमेरिकी सेना किन र के का लागि आए भन्ने कुरा अहिलेसम्म नखुलेको, तर हिजो मात्रै नेपालमा अमेरिकी सेना आएको बताइएको छ। त्यस्तै नेकपा एमालेका नेता महेश बस्नेतमाथि कालो मोसो दलिएको भन्ने खबर अहिले भाइरल बनेको अवस्था देखिएको छ। एकजना क्रिएटरले महेश बस्नेतको फोटो बनाएर कालो मोसो दलेको देखाएपछि जेनजी आफ्नै एमाले भित्रका युवाले नै कालो मोसो दलेको भन्दै फेसबुकमा भिडियो, अडियो लगायत फोटो पनि भाइरल बनेको अवस्था देखिएको छ। महेश बस्नेतमाथि साँच्चीकै कालो मोसो भने नदलेको जनाइएको छ। 5 निर्वाचन क्षेत्र रहेको रूपन्देही 1मा यसअघि प्रतिस्पर्धी उम्मेद्वार नबन्दा सबै दल नयाँ अनुहार मैदानमा छन्। रासपा महामन्त्री सुनिल लम्साल उम्मेद्वार रहेको यो क्षेत्रमा यसअघि बलियो सांगठनिक पकड मानेको काङ्ग्रेस, एमाले तथा राप्रपाका युवा उम्मेद्वार बीच रोचक प्रतिस्पर्धा हुने भएको छ। स्वतन्त्र सहित 31 उम्मेद्वार प्रतिस्पर्धामा रहेको यो क्षेत्रमा गत निर्वाचनको नतिजा र दलका गतिविधिका आधारमा नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी उम्मेद्वार मुख्य प्रतिस्पर्धामा छन्। नेकपा एमालेबाट दधिराम नेउपाने, नेपाली काङ्ग्रेसबाट हिराबहादुर खत्री, नेकपाबाट घनश्याम यादव, रासपाबाट सुनिल लम्साल र राप्रपाबाट प्रज्वल बोहरा चुनावी मैदानमा रहेका छन्। देवदह नगरपालिका, रोहिणी गाउँपालिका, तिलोत्तमा नगरपालिका वडा नम्बर 7, 8, 9, 10, 11, 12, 15, 16, 17 र ओम सतीसिया गाउँपालिका वडा नम्बर 1, 2, 3, 4, 5, 6 समावेश रहेको यो क्षेत्रमा उत्तरदेखि दक्षिणी क्षेत्रमा मुख्य सबै दलका संगठन विस्तार रहेका छन्। यो पटक रूपन्देही 1मा प्रतिस्पर्धा जोडिएको रासपाका उम्मेद्वार लम्साल पार्टीको महामन्त्री हुन्। उनी रासपाले निर्वाचनपछि प्रधानमन्त्री बनाउने घोषणा गरेका बालेन शाह बालेनका विश्वास पात्र हुन्। लम्सालको चुनावी अभियानमा पार्टीको केन्द्रीय नेताहरू अर्जुन अधिकारी, सन्तोष गिरीले साथ दिइरहेका छन्। यहाँ रासपाले पहिला काम गरेको केही आकांक्षीले टिकट नपाएपछि बढेको असन्तुष्टि केही दिन अघि रासपा सभापति रवि लामिछाने आएपछि चिरिएको सो दावी पार्टीले गरेको छ। माओवादी पृष्ठभूमिमा एमाले उम्मेद्वार दधिराम नेउपाने 2074 सालमा रूपन्देही क्षेत्र नम्बर 1 को खबाट लुम्बिनी प्रदेशसभा सदस्यमा निर्वाचित सांसद हुन्। एमाले र माओवादी एकीकृत पार्टी नेकपाबाट 2074मा निर्वाचन जितेका उनी प्रदेशसभा निर्वाचन 2079मा लडे पनि काङ्ग्रेसको माओवादीको उम्मेद्वार गठबन्धनबाट अब्दुल रज्जाकसँग पराजित बनेका थिए। यस्तै नेपाली काङ्ग्रेसका उम्मेद्वार बनेका खत्री देवदह नगरपालिकाका नगर प्रमुख हुन्। उनले 2074 सालको स्थानीय तह निर्वाचनमा काङ्ग्रेस र तत्कालीन माओवादी केन्द्रको गठबन्धनबाट निर्वाचन जितेका थिए। 2079को स्थानीय तह निर्वाचनमा पनि सोही गठबन्धनबाट उम्मेद्वार बनेका खत्रीलाई एमालेका ध्रुव प्रसाद खरेलले झिनो मतले पराजित गरेका थिए। यसैगरी नेकपाका उम्मेद्वार यादव 2064 सालको संविधान सभा निर्वाचनमा यही क्षेत्रबाट निर्वाचित सांसद हुन्। तत्कालीन अवस्थामा उनका निकटतम प्रतिस्पर्धी काङ्ग्रेसका रजक थिए। 2079 सालको प्रतिनिधि सभा निर्वाचनमा एमाले र राप्रपाको गठबन्धनबाट एमालेका छविलाल विश्वकर्माले जितेका थिए। उनले 24,882 मत प्राप्त गर्दा नेपाली काङ्ग्रेसका तत्कालीन माओवादी केन्द्र र तत्कालीन एकीकृत समाजवादीको समर्थनमा स्वतन्त्र उम्मेद्वार बनेका घनश्याम भूषालले 21,318 मत प्राप्त गरेका थिए। गत निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी उम्मेद्वार नरेश बहादुर पछाइले 14,145 मत प्राप्त गरेका थिए भने नागरिक उन्मुक्ति पार्टीले 13,962 मत, जनमत पार्टीले 5,169 मत प्राप्त गरेका थिए। 2048, 51 र 56 सालमा काङ्ग्रेस दुर्योधन सिंह, 2064मा तत्कालीन माओवादी हाल नेकपाका घनश्याम यादव, 2070मा काङ्ग्रेसबाट अब्दुल रज्जाक तथा 2074 सालमा तत्कालीन नेकपा एमाले र माओवादी एकीकृत पार्टीबाट 2079मा एमाले र राप्रपाको गठबन्धनबाट एमालेका छविलाल विश्वकर्माले निर्वाचन जितेको रूपन्देही 1मा अहिले रासपा र राप्रपाका युवा उम्मेद्वार मैदानमा उत्रिएका छन्। यसैगरी राप्रपाका उम्मेद्वार बोहरा गत निर्वाचनमा रूपन्देही 3बाट निर्वाचित सांसद राप्रपाका नेता दीपक बोहराका छोरा हुन्। इन्जिनियर पृष्ठभूमिका उनी अमेरिकाबाट 2079 सालको निर्वाचन अघि रूपन्देही आएपछि पार्टी राजनीतिमा जोडिएका हुन्। जनता समाजवादी पार्टी जसपा नेपालका केन्द्रीय नेताहरू नेपाली काङ्ग्रेसमा प्रवेश गरेका छन्। शनिबार सर्लाहीमा काङ्ग्रेसले आयोजना गरेको कार्यक्रमका बीच जसपाका केन्द्रीय नेताहरू मनिष मिश्र र केदारनाथ चौधरी पार्टी प्रवेश गरेका छन्। उनीहरूसँगै थुप्रै जसपाका नेता कार्यकर्ता काङ्ग्रेसमा समाहित भएका छन्। केही अघि मात्र जसपा नेपाल र लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका बीच एकता भएको थियो। मिश्र लोसपाका पूर्व महासचिव पनि हुन्। एकतापछि बनेको जसपाको केन्द्रीय संयोजन समितिमा उनी सदस्य रहेका छन्। चौधरी पनि लोसपाकै पूर्व नेता हुन्। एकतापछि बनेको केन्द्रीय संयोजन समितिमा भने उनी नरहेको जसपा नेपालका प्रचार विभाग प्रमुख पूर्ण बस्नेतले जानकारी दिएका छन्। नवप्रवेशीलाई काङ्ग्रेस सभापति गगन थापाले पार्टीमा स्वागत गरेका छन्। पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै थापाले लोकतान्त्रिक मूल्य, समावेशी सोच र विकासको साझा लक्ष्यले विभिन्न राजनीतिक पृष्ठभूमिका नेतालाई एउटै धारमा उभ्याएको बताएका छन्। देशलाई स्थिरता, सुशासन र परिणाममुखी विकास चाहिएको छ। यसका लागि विचार मिल्ने सबै शक्ति एक यात्रामा अगाडि बढ्नु आवश्यकता छ, उनले बताएका छन्। त्यस्तै नेपाली काङ्ग्रेसका सभापति गगन थापाले आफूले काठमाडौँ 4मा सहज जित्न सक्ने आधार हुँदाहुँदै पनि सर्लाही 4मा जोखिम मोलेर आएको बताएका छन्। सर्लाही 4को रामनगरमा आयोजित पार्टी कार्यक्रममा बोल्दै उनले मधेसको मुख्य अङ्ग नै काङ्ग्रेस भएको जिकिर गरेका छन्। उनले भने मधेसको मुख्य नेतृत्व गर्ने शक्ति काङ्ग्रेस हुनुपर्ने हो, अरू सबै सहायक हुनुपर्ने हो, क्षेत्रीय दलहरू त सहयोगी हुनुपर्ने हो, तर नेतृत्व काङ्ग्रेसले गर्नुपर्ने हो। यही जिम्मेवारी नेकपा एमालेलाई छैन, माओवादीलाई पनि छैन। एमाले र माओवादीहरू सन्दर्भहरू फरक छन्। उनले काङ्ग्रेसको जरा नै मधेस भएको जिकिर गरेका छन्।
राष्ट्रिय प्रजातन्त्र पार्टी प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको एजेन्डाबाट पछाडि हटेको छ। यससँगै राप्रपाले राज संस्था र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको एजेन्डा उठाउँदै आएको थियो। तर आज अध्यक्ष रामचन्द्र लिङ्गदेनले सार्वजनिक गरेको चुनावी घोषणापत्र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको विषय उल्लेख छैन। राप्रपा प्रवक्ता मोहन श्रेष्ठले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको विषयमा घोषणापत्रमा मौन रहेको बताएका छन्। राप्रपाले प्रशासकीय स्वरूपमा अभिभावकीय संस्थाको रूपमा राज संस्था वर्तमान खर्चिलो र अस्थिर निर्वाचन प्रणालीमा व्यापक परिवर्तन र सुधार, प्रदेशको खारेजी, केन्द्र र बलियो स्थानीय तह भएको दुई तहको शासकीय संरचना, सर्वधर्म सर्वभाव पूर्ण धार्मिक स्वतन्त्रता सहितको बौद्धिक सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र र गैर दलीय स्थानीय तहको एजेन्डा अगाडि सारेको छ। राप्रपाले घोषणापत्र अबको गन्तव्यको सवाल रूपमा सवाल समृद्ध र समुन्नत नेपाल पृथ्वी पथलाई राखेको छ। प्रधान सेनापति अशोकराज सिग्देलले आसन्न प्रतिनिधि सभा सदस्यको निर्वाचनलाई शान्तिपूर्ण रूपमा सम्पन्न गराउन विशेष निर्देशन दिनुभएको छ। महाशिवरात्रि तथा 262औं सेना दिवसको अवसरमा आज सैनिक मुख्यालय आयोजित विशेष कार्यक्रममा नेपाली सेनाका सकल दर्जालाई शुभकामना सहित सम्बोधन गर्दै उहाँले नेपाली सेनाले विभिन्न क्षेत्रहरूमा निर्वाह गर्दै आइरहेको जिम्मेवारीलाई उत्कृष्ट ढंगले पूरा गर्ने क्रममा निर्वाचनलाई शान्तिपूर्ण रूपमा सम्पन्न गराउन समेत विशेष निर्देशन दिनुभएको छ। उहाँले नेपालको गौरवमय गाथा, परम्परा, संस्कृति, चिन्ह, गौरव तथा इतिहासका पाठहरूबाट सिक्ने सबै सैनिक तालिममा नेपाल र नेपालीको इतिहास अध्ययन र अध्यापन गराउन समेत निर्देशन दिनुभएको सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ। आजै आयोजित एक फरक कार्यक्रममा उहाँले कर्तव्य पालनाको सिलसिलामा जीवन उत्सर्ग गर्ने सैनिकहरूको सम्मान वीर स्मारक तथा सैनिक मञ्च टुँडिखेलमा श्रद्धासुमन अर्पण गर्नुभयो। यसैगरी उहाँले छाउनी स्थित वीर स्मारकमा पनि वीरगति प्राप्त सैनिकहरूको परिवारलाई सम्मान गर्नुभएको निर्देशनालयले जानकारी दिएको छ। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले समकालीन नेपाली राजनीतिमा स्थापित पुराना दलहरू असफल भइसकेको टिप्पणी गर्दै अब नयाँ भिजन सहितका शक्तिले देशमा मात्रै विकास गर्न सक्ने दावी गरेका छन्। पार्टीद्वारा आयोजित एक विशेष कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष घिसिङले उज्यालो नेपाल पार्टी जेनजी आन्दोलनको उपज भएको र यसले स्पष्ट भिजन बोकेको बताएका छन्। अध्यक्ष लिङ्गदेनले अन्य सबै राजनीतिक दलहरू पटक पटक सत्तामा पुगेर टेस्टेड भइसकेको उल्लेख गर्दै उनले नेपाली जनताले अब नयाँ विकल्प रोज्ने विश्वास व्यक्त गरेका छन्। उनले भन्ने पुराना दलहरूले 75 वर्षमा राजनीतिक परिवर्तन त ल्याए तर आर्थिक रूपान्तरण गर्न सकेनन्। त्यसले जनताले अब नयाँ भिजन र नयाँ पार्टीलाई साथ दिनेछन्। सम्बोधन क्रममा उनले आगामी 15-16 महिनापछि हुने प्रदेश र स्थानीय तहको निर्वाचनमा उज्यालो नेपाल पार्टी देशकै नम्बर 1 पार्टी बन्ने उद्घोष समेत गरेका छन्। हामीले अहिले समयको पाबन्दीले गर्दा सबै ठाउँमा पुग्न सकेका छैनौँ, तर हरेक ठाउँबाट जनताले उज्यालो नेपाल पार्टीको माग गरिरहेका छन्, उनले दावी गरेका छन्। देशको पछिल्लो राजनीतिक अवस्था र आर्थिक मन्दीबारे बोल्दै घिसिङले बेरोजगारी, भ्रष्टाचार, सुशासनको अभाव र विभेदका कारणले जनतामा व्यापक आक्रोश र निराशा छाएको बताएका छन्। यही निराशा र आक्रोशले नै जेनजी आन्दोलनको जन्म भएको र त्यसले जगमा उज्यालो नेपाल पार्टी उभिएको उनले तर्क गरेका छन्। अध्यक्ष लिङ्गदेनले थपे, हामी पार्टी केवल चुनाव लड्नका मात्रै आएको होइन, यो देश आर्थिक क्रान्ति, रोजगारी सृजना र सुशासन कायम गर्न जन्मिएको हो। उनले आगामी निर्वाचनमा उज्यालो नेपाल पार्टीलाई मतदान गरी मुलुकको समृद्धिको यात्रामा सहभागी हुन आम नागरिकमा आह्वान गरेका छन्।